फेरि पनि हाम्रो नयाँ पुस्तालाई यो विषयमा जानकारी गराउँदै हाम्रो पुर्खाको विरासतलाई जोड्न जुन हामीले चेष्टा गरेका छौँ र यो आज हामीले यो कार्यक्रमको उद्घाटन यो सन्दर्भमा पनि हामीले सान्दर्भिक मानेर हामीले यसलाई प्रयोग गर्यौँ। स्वर्गीय कर्णबहादुर रोचनबुङ राई यो निर्माण भएको छ, संस्थागत रूपमा विकास भएको छ, त्यसको पनि स्वर्गीय रोचनबुङ राई जो हामी माझ हुनुहुन्न, उहाँ संस्थापक अध्यक्ष भएको कारणले पनि आज हामीले यो उद्घाटन चाहिँ आर्चरीबाट अथवा धनुष बाणबाट गरिरहेको यहाँलाई अनुरोध गर्न चाहन्छु।
रातो के छ नि, रातो पोइन्टमा गर्नु पर्यो होइन?
रातोमा सेतोमा चाहिँ
भाग लिनुभएको छ, त्यो क्लबलाई उहाँले मेडल प्राप्त पनि गराउनु भएको छ। आफ्नो खेलकुद क्षेत्रमा पनि उहाँको कुशलतालाई हामीले फेरि पनि स्मरण गर्दै आज यो उद्घाटन कार्यक्रम हामीले आर्चरी अथवा धनुष बाणबाट गरिरहेको सरस्वती अगाडि बढाउनको निमित्त यहाँहरूको पनि अहम भूमिका रहने निमित्त अर्थात् आजको यस कार्यक्रमलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलन आएका प्रारम्भिक कार्य समिति इटहरीका पूर्व सचिव, इटहरी निवासी, नेपाल सरकारका कर्मचारी गरेर यो इटहरीमा भएको गतिविधिलाई उजागर गर्न निमित्त कार्यक्रमलाई सहयोग गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। म अगाडि बढाउने जमर्कोमा छु र म यहाँलाई
पल्लो मेयरले बाल्ने बिजुली भने कसले काट्ने? हो ल बास भ्याएकोले हो भ्याएको।
भाग लिनुभएको छ, त्यो क्लबलाई उद्घाटन कार्यक्रमलाई तालीले सम्मान गरिदिनु निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई म आभार प्रकट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु आयोजक समितिको तर्फबाट। र अबको कार्यक्रम माल्यार्पणको कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथिज्यूहरू शालिगमा माल्यार्पण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए दाइ आउनु न,
आदरणीय शालिगमा माल्यार्पण कार्यक्रम रहेको छ। अन्य इच्छुक महानुभावज्यूहरूलाई पनि शालिगमा माला लगाएर अथवा फला खदा अथवा फुल लगाएर सम्मान गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले यही लगाइदियो है।
उता बहिनी अब गोलो माला छ, गोलो।
पुर्ख्यौली थलो भोजपुर जिल्लाको उहाँको जन्मस्थल उद्घाटन कार्यक्रम सुचारू भइरहेको म यहाँलाई सहर्ष जानकारी गराउँदै जोरदार तालीले यो कार्यक्रमलाई सम्मान गरिदिनको निमित्त, यो कार्यक्रमलाई भव्यता प्रदान गरिदिनको निमित्त आमन्त्रित पाहुनाहरू, मान्नुपर्ने अग्रज महानुभावहरू, स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि यो कार्यक्रम स्थलमा यथास्थानमा आसन ग्रहण गरिदिनुको निमित्त।